सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जे होस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
नेपाली काँग्रेस र एमाले लगायतका केही पार्टीहरुले समय समयमा माओवादी भातृ संगठन वाइसियल लोकतान्त्रिक पद्धति अनुरूप चल्न नसकेको भन्दै त्यसको विघटनको माग गरेका छन्। तर माओवादी पार्टीले संगठनले सामाजिक कार्यमा ठूलो योगदान पुर्याएकोले त्यसलाई अझ बलियो बनाउने बताएको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, तपाईको विचारमा चाहिँ वाइसियललाई अब के गर्नुपर्छ?
अलिकति राम्रो ढङ्गले चाहिँ परिचालन गर्नु पर्यो, जथाभावी गर्नु भएन होइन। विघटनै गर्नुपर्छ भन्ने कुरो चाहिँ होइन, तर पनि कार्यकर्ताहरूलाई चाहिँ उनीहरूले चाहिँ सही किसिमले सदुपयोग गर्यो भने I think it's will be better.
वाइसियलले आफ्नो जुन क्रियाकलापहरू गरिरहेछ नि त्यो चाहिँ गर्नुपर्छ। अनि कतिपय ठाउँमा कस्तो बुझ्न आइरहेछ भने वाइसियलको नाममा चाहिँ अरू आतङ्कवादहरूले चाहिँ उ गरिरहेछ क्या, कसैको व्यक्तिगत रिसिपी हुन्छ नि तिनीहरूलाई चाहिँ एट्याक गर्ने अनि वाइसियलको नाम लिएर वाइसियललाई बदनामी गरिरहेछ, त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ।
यो मेरो विचारमा के हो भने नेकपा माओवादीको पनि त्यो जनवर्गीय सङ्गठन हो, जस्तै काङ्ग्रेस एमालेहरूको युवा सङ्गठनहरू छ त्यस्तै हो। यसलाई विघटन गर्नुपर्छ भने त्यो राजनैतिक रूपमा पूर्वाग्रही धारणा मात्रै हो। र वाइसियलले विगतमा धेरै जनताको पक्षहरूमा काम गरेको छ। सहरका फोहोर मैलाहरू उठाउने काम, ट्राफिक जाम नियन्त्रण गर्ने काम, भ्रष्टाचारीहरूलाई सार्वजनिक गर्ने काम, सीमा सुरक्षाको काम गरेको हुँदा वाइसियललाई अझ बढी देश र जनताको पक्षमा लगाउनुपर्छ भन्ने मेरो विचार छ।
अहिलेको हालको यो राजनीतिक अवस्थामा चाहिँ अब जुन यो माओवादीको जुन अहिले बहुमत छ उनीहरूको आएको छ नि होइन, अहिले जुन बढी सिट ल्याएको छ, खास यिनीहरूले नै अब यही सरकार बनाउनुपर्छ भन्ने मेरो विचार हो।
सर, वाइसियललाई चाहिँ विघटन गर्नुपर्छ अथवा?
ए वाइसिएललाई बिगार्नुपर्छ भन्ने कुरो अब त्यो चाहिँ अब खास भने अहिले यो अवस्था हेर्दाखेरि उनीहरूको जुन काम गरिरहेको छ नि, अहिले जुन विकास सम्बन्धी गर्ने अहिले अस्ति कुरा भइरहेको छ होइन, त्यो अनुसार यिनीहरूले अब केही चाहिँ एक दुई वर्ष अझ हेर्नुपर्ने हो।
विचारमा त यो सामाजिक कामको लागि राख्नुपर्छ। के हो अहिलेसम्म त्यस्तो उ छैन नि, एउटा जनताको पक्षमा काम गर्ने हो, त्यो हिसाबले ठिकै छ। अब जहाँ एउटा प्रचारबाजी छ नि त्यो अब कहीँ कता त्यस्तो घटना घटिरहेछ के, त्यो रोक्नुपर्छ के।